दर्शक महानुभावहरू नमस्कार, र हामी प्रत्यक्ष लाइभमा छौँ र काठमाडौँमा पनि आज एउटा किसिमको दबावमूलक कार्यक्रम, एउटा ठुलो युवाहरूको सहभागिता हुँदैछ काठमाडौँमा पनि। र पक्कै पनि अहिले काठमाडौँबाट हामीसँग सुजन आचार्य जोडिराख्नु भएको छ। हामी सुजनजीसँग त्यहाँको अवस्थाको बारेमा चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। चितवनमा पनि दबाव भइरहेको छ, व्यापक रूपले युवाहरू परिचालित भएका छन्। पक्कै पनि न्यायका लागि, निष्पक्ष छानबिनका लागि यहाँ एक किसिमको भ्रम फैलाइएको छ, भनिएको छ कि एउटा अनुसन्धान निष्पक्ष रूपले र निष्पक्ष रूपले हुनका लागि किन निष्पक्ष रूपले हुन गर्नुपर्छ, निष्पक्ष रूपले। अब यो जुन किसिमको एउटा चाहिँ अहिले रवि दाईमाथि एउटा ठुलो आरोप लागेको छ, त्यसका विरुद्ध युवाहरू अहिले रोडमा उत्रिँदैछन्। काठमाडौँमा कहाँ हुँदैछ आज, कस्तो हुँदैछ, हामीसँग प्रत्यक्ष लाइभमा काठमाडौँबाट जोडिराख्नु भएको छ युवा पत्रकार, कान्छा पत्रकार सुजन आचार्य। सुजनजी, तपाईँलाई कार्यक्रम स्वागत छ।
धेरै धेरै धन्यवाद।
र काठमाडौँमा बानेश्वरमा हुँदैछ भन्ने मैले जानकारी पनि पाएँ। कहाँ कहाँ के कस्तो हुँदैछ आज कार्यक्रम, के हुँदैछ त्यो बताइदिनुहोस्।
अहिले आज मैले पनि भर्खरै हामीले हिजो बेलुकै जानकारी गराइसकेका थियौँ। समग्रमा धेरैलाई अहिले जुन हिसाबको घटना रवि दाईमाथि अहिले रवि दाईले भोगिरहनु भएको छ, जुन किसिमको रवि दाईमाथि पीडा भइरहेको छ, यसको हामीले चाहिँ विरुद्धमा आज 3 बजे पछाडि मण्डला, माइतीघर मण्डलाबाट चाहिँ विरोध र्यालीको कार्यक्रम छ, शान्तिपूर्ण र्यालीको कार्यक्रम छ आज सर्वप्रथम। आज अब जुन यो 5 दिनको अल्टिमेटको जुन टाइम दिएको छ, त्यो समय अवधिसम्मको लागि पनि हाम्रो तर्फबाट हामीले गर्ने हिसाबको शान्तिपूर्ण हिसाबले दबावमूलक कार्यक्रमको आज हामीले केही आयोजना गरेका छौँ। 3 बजे पछाडि कार्यक्रम गर्ने तयारीमा छौँ।
हजुर, र रबि लामींछाने दाई माथिको यो जुन एउटा लान्छना छ, यो ठुलो अलिकति भिडियोको कुरा पनि आयो, तपाईँ एउटा इन्भेस्टिगेटिभ जर्नालिस्ट पनि हो, किनभनेदेखि तपाईँले एबिसी टेलिभिजनबाट उहिले नै एउटा किसिमको कार्यक्रम खबरदारी होइन, जनताको हितका लागि खबरदार गर्नुपर्छ, त्यस्ता गद्दारहरू, त्यस्ता लुटपाट गर्नेहरू, भ्रष्टाचार गर्नेहरू र अराजकता मचाउनेहरू विरुद्ध पत्रकारितामा नयाँ एउटा आयाम ल्याउनुपर्छ भन्ने पत्रकार तपाईँ पनि हो, am I right?
हजुर। हजुर। एकदम एकदम सही कुरा भन्नुभयो, एकदम।
र यो जुन भिडियो बाहिर आयो त्यसको व्यापक विरोध भइरहेको छ। अमेरिकाबाट प्रेम बानिया दाइले पनि विरोध गर्नुभएको छ, प्रश्न गर्नुभएको छ सर्वेन्द्र सरलाई, आइजिपी हुनुहुन्छ।
एकदम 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 एकदमै। म यो कुरा के यही कुरा म जोड्न चाहेँ। मैले पनि यो जुन दिन रवि दाईलाई अस्ति जुन दिन नेपाल प्रहरीले न्युज 24 टेलिभिजनबाट सिधा कुरा जनतासँग कार्यक्रम प्रसारण हुनुभन्दा ठिक 1 घन्टा 25 मिनट अगाडि जसरी प्रहरीले नियन्त्रणमा लियो, त्यहाँ पछाडि यो कुरा भिडियोकै कुरालाई जोड्दा मैले पनि सुरुमा एउटा वक्तव्य दिएको थिएँ, एउटा स्ट्याटस लेखेको थिएँ जुन धेरै नै सेयर भएको छ त्यो स्ट्याटस। मैले त्यो भिडियोलाई आफैले धेरै पटकसम्म अध्ययन गरेर धेरै पटकसम्म हेरेर त्यो भिडियो जुन हिसाबको देखिएको छ आजबाट त थाहा नै भइसकेको छ, अहिलेभन्दा 72 घन्टा अगाडि नै यो भिडियो नियोजित हिसाबको भिडियो हो भनेर मैले अलरेडी लेखिसकेको थिएँ। त्यो सबैलाई सर्वसम्म थाहा भएको कुरा हो होइन। अहिलेभन्दा 72 घन्टा अगाडि मैले त्यो भिडियोमा भएका कुरा, भिडियोमा भएका कमी कमजोरी र यो भिडियो सिधा हिसाबले हेर्दा एउटा निर्दोष मान्छेलाई फसाउनको लागि चाहिँ नियोजित हिसाबले बनाइएको भिडियो भनेर त्यो भिडियोमा प्रष्ट देख्न सक्छौँ हामी। र त्यो भिडियो हेर्दा
फसाइएको हो आचार्यजी, तपाईँ एकदम युवा पत्रकार, जिम्मेवारी कुरा कार्यक्रम मात्रै यहाँ प्रश्न छैन, रबि लामींछाने व्यक्तिको मात्रै प्रश्न छैन, यहाँ यो प्रश्न नेपालको इतिहाससँग जोडिनेछ।
होइन, यो कुरामा स्पष्ट, यो कुरामा म आज के बोल्छु भने यो कुरामा म
यो पछि यो प्रश्न अहिले आएर हामीले गर्नुपर्ने आवश्यकता किन छ भनेदेखि नेपालको समृद्धिका लागि।
मैले अहिले भने मैले यो कुरा अहिले यहाँलाई यही कुरा पनि म जोडिरहेको छु। म अहिले पनि भन्छु, भोलि पनि भन्छु र अस्ति पनि भनेको थिएँ।
ए
जुन दिन भिडियो आयो म अन्त जाँदिनँ, म यहाँसम्म तपाईँलाई भन्छु कि अहिले जुन घटना घट्यो, भरतपुरमा घटना घट्यो, चितवनमा घटना घट्यो, ठिक त्यो पछाडि रवि दाईलाई घटना घटेको दिनभन्दा धेरै दिन पछाडिको अन्तरालपछि भिडियो सामाजिक सञ्जालमा एकाएक एउटा प्राइभेट मिडिया हाउसले सार्वजनिक गर्छ।
ओके
एउटा प्रश्नवाचक चिन्ह कहाँ खडा भएको छ भने नेपाल प्रहरीको अन्डरमा रहेको भिडियो एउटा प्राइभेट मिडिया हाउसले कहाँबाट पायो, कसरी सार्वजनिक गर्ने अधिकार पायो? एउटा इन्भेस्टिगेसनको मामलामा रहेको एउटा मुख्य भिडियोको आधार थियो त्यो भिडियो। र जुन भिडियो सुरुमा त्योभन्दा लामो समयको सम्मको छ भनिएको भिडियो एडिट भएको स्वरूपमा बनावटी रूपको भिडियो नेपाल आजले सार्वजनिक गर्यो, हामी सबैलाई सर्वसम्मत थाहा भएको कुरा हो। र एउटै कुरा यसमा के देखिन्छ भने रवि दाईसँग कुनै इगो, कुनै बदलाको भाव चाहिँ यो भिडियो बाहिर सार्वजनिक गरेर रवि दाईलाई अहिले जुन स्थितिमा पुर्याइएको छ त्यो पुर्याएर चाहिँ एउटा बदलाको आगो निभाउने खालको काम यहाँ हुँदैछ भन्ने कुरा सर्वसम्मत देखिन्छ। यो बोल्न काहीँ पनि डराउनु पर्छ जस्तो लाग्दैन मलाई होइन।
सुजनजी, यहाँनिर एउटा कुरा मैले रेज गर्न चाहेँ।
मेरो आज मात्रै अमेरिकामा बस्ने विभिन्न एक्सपर्टिस्टहरू, यो सम्बन्धी रिलेटेड IT इन्जिनियर्सहरू, त्यसै गरी यो जुन एउटा घटनाक्रमलाई नजिकबाट हेर्दै हुनुहुन्छ, उहाँसँग मेरो हटलाइन कुरा पनि हुन्छ। म यहाँ नाम चाहिँ प्रसारित गर्न चाहदिनँ, तर मलाई उहाँले भन्नुहुन्छ यो जुन किसिमको भिडियो बाहिर आएको छ नि, यो सिस्टम र इन्भेस्टिगेसनलाई बिथोल्ने र मलाई लाग्छ नेपालको प्रहरी सङ्गठनलाई नै कमजोर तुल्याउने खालको र कोही अन्य गिरोहहरू हावी हुन खोज्ने, हाम्रो प्रहरी सङ्गठनको जुन एउटा उचाइ छ, जुन एउटा भेल्यु छ वर्ल्डमा, त्यसलाई चाहिँ तल ल्याउन खोज्ने।
म यो कुरालाई के भन्न चाहन्छु भने एचबी सर, सबैभन्दा पहिला नेपाल प्रहरीलाई सर्वेन्द्र खनाल सर नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा अहिले जुन ठाउँमा हुनुहुन्छ, उहाँ आइसक्नु भए पछाडि मैले पटक पटक योचोटि मात्र होइन, योभन्दा अगाडि चाहे अहिले जुन घटना घटिरहेको छ रवि दाईमाथि, यस्तै घटना भोग्ने व्यक्ति अरू पनि कोही छैन। आज मात्रै आदरणीय पत्रकार, पूर्व पत्रकार रविन्द्र मिश्र सरले पनि अलरेडी एउटा ट्विट गरिसक्नु भएको छ, फेसबुकमा स्ट्याटस लेखिसक्नु भएको थियो। समता स्कुलको कुरालाई जोडौँ, त्योभन्दा अगाडिको धेरै कुराहरूलाई जोड्ने हो भने अहिले पछिल्लो समयमा म सिधा हिसाबले नेपाल प्रहरीमाथि एउटा औँला उठेको छ, एउटा प्रश्नवाचक चिन्ह कहाँ गएर उठेको छ भने नेपाल प्रहरीमा सही र गलत छुट्याउन सक्ने खुबी छ कि छैन भन्ने कुरामा एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ। किनभने नेपाल प्रहरीले जुनसुकै राष्ट्रमा पनि कुनै पनि एउटा इन्भेस्टिगेसन भएको ठाउँमा, तपाईँलाई म एउटै मात्र एउटा अप्सन दिन्छु, कुनै ठाउँमा कसैको हत्या भएको छ भने त्यो हत्या भएको ठाउँभित्र नेपाल प्रहरीले धेरै नै कडा सुरक्षा राखेर त्यो भित्र कसैलाई पनि छिर्नसम्म नदिएर त्यहाँभित्रको एउटा माटोसम्म पनि बाहिर ल्याउन दिँदैन सर। सबैलाई हामीलाई थाहा भएको अवगत भएको कुरा हो।
Right, you are right.
त्यहाँभित्रको एउटा माटो पनि बाहिर चलाउन दिइँदैन भने यो घटनाक्रम जुन दिन घट्यो चितवनमा, भरतपुरमा घटना घटेको दिनदेखि एउटै कुरा के बाहिर थियो भने रबि लामींछाने विरुद्धमा भिडियो आएको छ, त्यो भिडियो चाहिँ बाहिर सार्वजनिक भएपछि रबि लामींछाने फस्छन् भन्ने कुरा सामाजिक सञ्जालमा एउटा हवाको हल्ला मात्रै गरियो। यो हल्ला कसले निकाल्यो? नेपाल प्रहरीको मिलोमत्व छैन भने बाहिर यो हल्ला कसले निकाल्यो? फसाउने साजिस यो होइन भने यो हल्ला नेपाल प्रहरीले इन्भेस्टिगेसनको दायरामा ल्याउनु अघि, रबि लामींछाने पक्राउ पर्नु अघि बाहिर हल्ला गर्छ कसले? नेपाल प्रहरीकै स्रोतले बाहिर जानकारी दिने, बाहिर जानकारी दिएको भरमा एउटा प्राइभेट मिडिया हाउसले बाहिर सार्वजनिक गर्छ भने यहाँ सम्पूर्ण मिलो महत्त्वमा चलिरहेको छ र एउटा निर्दोष मान्छेलाई फसाउन खोजिएको छ भने सर्वसम्मत देखिन्छ।
त्यो प्राइभेट एउटा किसिमको टेबलमा त्यो मिडिया हाउस धेरै छन् नेपालमा, नेसनल मिडियाहरू, पावरफुल मिडियाहरू, पावरफुल म भन्छु त्यो एउटा राजनैतिक दलका नेतृत्वहरूसँग पहुँच हुँदैमा र सेल्फी खिचाउँदै मात्र जर्नालिस्ट हुने होइन।
हुँदैन, एकदम एकदम।
र वर्ल्डको एउटा वर्ल्डमा रहेका इन्टरनेसनल रिपोर्टर्सहरूले कसरी रिपोर्टिङ गर्छन् होइन, त्यसले इन्टरनेसनल सिस्टमहरू नेपालमा कसरी एप्लाई हुन्छ र या हामी लोकतन्त्रमा चाहिँ विश्वास गर्ने राष्ट्र हो। मैले भने युएसमा मलाई आज मात्रै कुरा गर्नुभयो एकजना सरले, एसबिजी घटना घट्छ भने त्यहाँ त्यसको छेउछाउसम्म एकजना पनि त्यो के अरे व्यक्ति त्यहाँ आउन सक्दैन।
मैले भर्खर यही कुरा मैले भर्खरै यहाँलाई भने, मैले भर्खरै यहाँ यो कुरा भने नि, के भने मैले यही कुरा जानकारी गराइरहेको छु सर। लगभग 11 वर्ष भयो इन्भेस्टिगेसन गर्दै नेपाल प्रहरीसँग पनि जोइन भएर डायल 100 प्रोग्राम पनि गरेँ, जुन नेपाल प्रहरीको इन्भेस्टिगेसनको दायरा पनि धेरै थाहा पाएको छु। मैले अहिलेसम्म बुझेको दायरामा म के भन्छु भने जति ठाउँमा पनि कुनै किसिमका हत्याका घटनाहरू भएका छन् भने, कुनै किसिमका आपराधिक क्रियाकलाप भएका छन् भने त्यहाँनिर नेपाल प्रहरीले त्यति सहजै रूपमा कसैलाई पनि हाबी हुन दिँदैन क्या सर। छानबिनको दायरालाई, छानबिनको क्रममा असर पर्ला भनेर धेरैभन्दा धेरै केही सानो चिजले गर्दा पनि एउटा अपराधीले टेकेको माटोमा पनि अरू कसैले टेक्दा अपराधी भाग्ला कि भनेर पनि त्यो माटोमा टेक्न दिँदैन भने यति ठुलो केस आएको छ कि एकजना आफ्नो सहीसँग सही तरिकाले सही बाटोमा पत्रकारिता गरिरहेको व्यक्तिलाई हत्याको आरोप लाग्छ। हत्याको आरोप लाग्यो भने 10 दिन अगाडिबाट सामाजिक सञ्जालमा कुरा आउँछ, यसैले ज्यान मारेको, यसको कारणले गर्दा मारेको भनेर। 8-10 दिनभित्रमा भिडियो रातारात 81 कसैले थाहा नै नपाई एउटा मिडिया हाउसबाट, प्राइभेट मिडिया हाउसबाट भिडियो बाहिर आउँछ। यदि त्यही कुरा नेपाल प्रहरीले बाहिर सार्वजनिक गरिएको थियो भने ल ठिक छ प्रहरीले गर्यो भनेर एउटा चित्त बुझाउने बाटो हुन्थ्यो। त्यो भिडियो नेपाल आजलाई दिने प्रहरीका सम्बन्धित व्यक्तिलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, सम्बन्धित व्यक्तिलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्न चाहन्छु म। त्यो भिडियो कहाँबाट चाहिँ बाहिर?
मलाई एउटा कुरा बताइदिनु सुजनजी, मलाई एउटा कुरा बताइदिनु सुजनजी, तपाईँ नेपालमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, तपाईँ लामो समय भयो एकदमै युवा पत्रकार र तपाईँसँग मेरो पनि एउटा किसिमको म हेरिरहेको छु गतिविधि, तपाईँले मेरो गतिविधि हेर्नुहुन्छ, हामी धेरै कुराहरूमा सहकार्य पनि गर्छौँ।
हजुर हजुर
र जुन यो केही दिन अगाडिदेखि एउटा सामाजिक सञ्जालमा मात्रै होइन, व्यापक रूपले आवाज उठिरहेको छ होइन। र मलाई लाग्छ रबि लामींछाने कुनै दलको नेता चाहिँ होइनन्, स्वतन्त्र व्यक्तित्व हुन्, त्यो त।
होइन होइन,
र मैले बोलिरहेको छु अहिले, तपाईँले बोल्दै हुनुहुन्छ, थर्ड पार्टीले पनि यहाँ कमेन्ट गर्दै हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो वालबाट र आफ्ना विभिन्न प्रतिक्रिया राख्दै हुनुहुन्छ। र ज्ञानेन्द्र साईहरू लगायत रमेश खरेल चितवनमा जानुभएको छ, उहाँ आज बोल्दै हुनुहुन्छ।
एकदम एकदम।
यो कुराले इन्भेस्टिगेसनमा प्रभाव पार्छ र हामीलाई पनि भन्ने सम्मको कुरा सामाजिक सञ्जालमा केही व्यक्तित्वहरूले चाहिँ एउटा गर्ने र त्यहाँ कमेन्ट गर्ने पनि गरिरहेछन्।
म यस्तो भन्न चाहन्छु,
के लाग्छ तपाईँलाई यो बहस पार्छ?
म यस्तो भन्छु, यो विषयमा चाहिँ म के भन्छु भने अहिले मैले जति कुरा यहाँ भनिरहेको छु यो मैले आफूलाई लागेको मनभित्रको वेदना मात्रै पोख्ने एउटा ठाउँ पाएको छु, सिधा भन्नुपर्दा होइन। म के भन्छु भने तपाईँलाई, जसले अहिले जति बोले पनि जे गरे पनि कानुनलाई कानुनको दायराबाट अनुसन्धान गर्ने छुट छ, छुट गर्न पाइन्छ, अनुसन्धानको दायरामा लगेको छ, अनुसन्धान गर्न पाउँछ, त्यसलाई कसैले रोकेर रोकिँदैन, कानुनलाई हातमा लिने हामी पनि कोही होइनौँ।
हजुर
तर हामीले एउटै चिज के चाहिँ भन्न पाउँछौँ भने सही र गलत चाहिँ छुट्टा है भनेर हामीले खबरदारीसम्म गर्ने चाहिँ हामीलाई पनि त्यति हक छ भनेर मात्रै बोल्नेले बोलेको ठिक हो। अब अहिले हामीले जति बोले पनि जे गरे पनि 5 दिनसम्म सम्मानित अदालतले भित्र राख्ने, कारागारमै राखेर चाहिँ भित्र जेलमै राखेर अनुसन्धान गर्ने भनेको छ। त्यसमा अब अनुसन्धान गर्छ भने हामीले जतिसुकै कराए पनि जतिसुकै चिच्याए पनि हुनेवाला केही छैन। तर त्यो 5 दिनबाट 6 दिनसम्म निर्दोष मान्छे नपरोस् है भन्नको लागि चाहिँ अब औँला उठाउने पनि फेरि हामी पछाडि हट्यौँ भने तपाईँको एउटा निर्दोष मान्छे, एउटा राष्ट्रको सच्चा सपुत मान्छे चाहिँ अब हेर्दा हेर्दै आँखैको अगाडि जालमा परिसक्छन् भन्ने लागेको हिसाबले मात्र, जालमा पर्दैछन् भन्ने हिसाबले खबरदारी गर्नु चाहिँ जरुरी छ भनेर मात्रै बोल्नुपर्छ जस्तो लाग्छ सर मलाई।
हजुर। र अलि हामी कार्यक्रमको विषयमा कुरा गरौँ। काठमाडौँमा जुन आज त्यो कार्यक्रम कहाँनिर हुँदैछ?
काठमाडौँमा के छ, काठमाडौँको म कार्यक्रमको विषयमा जानकारी गराउन चाहन्छु। हिजो एक किसिमले आज नेपाल बन्द भन्ने पनि हल्ला आएको थियो, धेरै किसिमको कुराहरू पनि
ओके, त्यो गर्नु हुँदैन, त्यो टिमबाट पनि आएको थियो र जुन कुरा यहाँ हेर्दै पनि हुनुहुन्छ र त्यो स्पष्ट हामीले आन्तरिक रूपले त्यसलाई
हिजो के कुरा आएको थियो भने रबि दाई आफैमा पनि, रबि दाई आफै पनि बन्दलाई सदाको लागि बन्द गर्नुपर्छ भन्ने व्यक्ति हो होइन।
भन्छ होइन, बन्द चाहिँ गर्नु हुँदैन। हामीले बन्द भन्ने कुरा हाम्रो डिक्सनेरीबाट हटाइदिनुपर्छ होइन त?
बताइदिनु एकदम सही कुरा। मैले यहाँलाई के भन्दैछु भने रबि दाई आफै पनि बन्दलाई सदाको लागि बन्द गर्नुपर्छ भनेर हिँड्नु भएको एउटा अभियन्ता हो, उहाँ पनि बन्दको समर्थक होइन, विरोधी नै हो होइन। म के कुरा चाहिँ भन्न चाहन्छु भने आज शनिबारको दिन हो होइन, सही हरेक चिज बन्दै छ आज। हामी मनमा नै लियौँ, हामीले बन्द गरेको भन्ने नसोचौँ, आत्मसन्तुष्टिको लागि भए पनि आज बन्दै छ नेपाल, किनभने शनिबार हो होइन। म अर्को कुरा के भन्न चाहन्छु भने आजको कार्यक्रमको विषयमा 3 बजे पछाडि आज थापाथली मण्डलामा सबैजना त्यहाँ जमघट हुने कार्यक्रम रहेको छ, एउटा भेला रहेको छ, जहाँसम्म मलाई लाग्छ आजको कार्यक्रम निकै नै बृहत हुनेवाला छ त्यहाँनिर होइन। र म एउटा कुरा के भन्न चाहन्छु भने आजको कार्यक्रम कुनै पनि हिसाबले हामीले कसैलाई क्षति पुर्याउनको लागि, कसैलाई असर पुर्याउनको लागि भन्दा पनि सिधा हिसाबले एउटा सामाजिक खबरदारीको लागि आजको कार्यक्रम हुँदैछ। हरेक ठाउँबाट उठौँ जुटौँ र एउटा भनिन्छ नि तपाईँको एउटा भनाइ छ नि तपाईँको, बरु 100 जना अपराधी छुटोस् रे तर एउटा निर्दोष मान्छे नपरोस् रे भन्नको निमित्त मात्रै भए पनि आजको खबरदारी कार्यक्रम हुँदैछ।
र न्युज 24 टेलिभिजनमा इभिनिङमा दाई कार्यक्रमको लागि तयारी गर्दै हुन्थ्यो रबि लामींछाने दाई, बोहरा दाई, त्यसै गरी युवराज कण्डेल जी। र कुनै इन्फर्मेसन विदाउट इन्फर्मेसन न्युज रुमभित्र आउने अथोरिटी नेपाल पुलिस फोर्सलाई हुन्छ या के त कुनै न कुनै ठुलो त्यस्तो मर्डर केस त्यो भित्रै भएको भए हो, एउटा नोटिफिकेसन त हुनु पर्थ्यो नि कमान्ड रुमले।
म यो विषयमा के भन्छु भने यो विषयमा चाहिँ म के भन्छु भने हामीले पनि जानकारी पाए अनुसार, बाहिर सुने अनुसार के थाहा पाइएको थियो भने कार्यक्रम सुरु हुनुभन्दा 1 घन्टा 25 मिनट अगाडि दाइलाई नियन्त्रणमा लियो न्युज 24 टेलिभिजनबाट, त्यो भिडियो पनि बाहिर आइसकेको छ होइन।
यसमा चाहिँ पनि आएको।
र एउटा कुरा के भने कोही पनि सञ्चारकर्मीलाई, कुनै पनि टेलिभिजन कार्यक्रम प्रस्तुतालाई न्युज रुमभित्रै गएर समाउने अथोरिटी त इन्टरनेसनलको काहीँ पनि हाम्रो अन्तर्राष्ट्रिय हिसाबमै हेर्ने हो भने पनि काहीँ पनि छैन। तर नेपाल पुलिसले एउटा हिसाबले अब विधि विधान पुऱ्याएर, प्रक्रिया पुऱ्याएरै आएको थियो होला।
ओके
त्यहाँसम्म आइपुग्दा सानो चुनौतीले, सानो आँटले पक्कै पनि नेपाल पुलिस न्युज 24 भित्र एन्ट्री गरेको थिएन होइन त्यो समयमा, त्यो रातिको समयमा। म के भन्न चाहन्छु भने अब पक्राउ पुर्जी लिएर आएर समातेर लगिसके पछाडि, छानबिनको लागि लगिसके पछाडि लग्ने अधिकार प्रहरीलाई छ।
सुजन, यहाँनिर एउटा किसिमको म तपाईँलाई रहस्य बताउन चाहन्छु। यता डिजिटल ल्याबमा भिडियो इन्भेस्टिगेसन भइरहेछ
हो भइरहेछ, हो हो
र भिडियो आउट भएको छैन भनेर कन्फर्मेसन अपडेट टेलिभिजनमा, नेसनल टेलिभिजनमा तपाईँको दानबहादुर मल्ल चितवनका प्रहरी प्रमुखले दिइसक्नु भएको छ।
एसपी अहिलेको, एसपी प्रमुख।
र इन्भेस्टिगेसनकै प्रोसेसमै यता अनलाइनले बाहिर ल्याउँछ र ल्याइसकेपछि प्रहरीहरूले चाहिँ भिडियोको जुन सेल्फी भिडियो छ, जुन चाहिँ त्यहाँ पुडासैनी शालिग्राम पुडासैनीजीले उहाँले जुन आरोप लाउनु भएको छ त्यो देखिसकेपछि आएको हो कि उहाँ आउनुभएको हो कि भन्ने देखियो नि त। यो त जुन इलिगल तरिकाले बाहिर आएको त्यो इन्भेस्टिगेसन रिजल्ट पनि आएको छैन, यता तपाईँको पोस्टमार्टमको रिजल्ट पनि आएको छैन, होइन त?
म यही विषयमा तपाईँलाई एउटा कुरा के पनि जोड्न चाहन्छु भने म तपाईँलाई हो, म यही विषयलाई जोडिरहँदा म तपाईँलाई एउटा कुरा मैले अस्ति एउटा सार्वजनिक गरेको एउटा कुरा म यहाँलाई त्यही त म एउटा कुरा एउटा सार्वजनिक गरेको अस्तिको कुरा म तपाईँलाई के पनि जानकारी गराउन चाहन्छु भने
के लाग्छ यो कस्तो? हजुर,
त्यो अस्ति जुन चाहिँ बाहिर आएको थियो त्यो आएको समयमा एउटा मैले तपाईँलाई जानकारी गराइहालेँ एकैछिन। त्यही बेलामा एउटा कुरा मैले अहिले तपाईँले जुन कुरा भन्नुभयो त्यो भिडियो बाहिर सार्वजनिक हुनुभन्दा अगाडि म तपाईँलाई भिडियोको स्टार्टिङको केही कुराहरू म तपाईँलाई भन्न चाहँदैछु है।
ओके,
म भिडियोको तपाईँलाई म भन्छु, सुरुमा मैले एउटै कुरा भनेको थिएँ, जुन ठाउँमा शालिग्राम पुडासैनीजीको 3वटा तस्बिर राखेको छु मैले, त्यसमा 3टा फोटो राखेको छु र एउटा फोटोमा दाँत भाँचिएको अवस्थामा हामीले त्यहाँ देख्न सक्छौँ, क्लियरसँग देख्न सक्छौँ। र म अर्को कुरा तपाईँलाई स्टार्टिङदेखि के भन्छु भने शालिग्राम पुडासैनी काण्डमा आशंका गर्नुपर्ने केही विषयहरू छन्, 10 देखि 11वटा विषय छ त्यहाँनिर। अहिले तपाईँले दानबहादुर मल्ल, म तपाईँलाई त्यही कुरा म सबैभन्दा पहिला बाहिर सार्वजनिक मैले गरेको थिएँ, त्यो कुरामा तपाईँलाई के भन्छु भने
भनिदिनुहोस् त। सब आचार्यजी हुनुहुन्छ, सुजन आचार्यजी, पक्कै पनि उहाँलाई तपाईँ चिन्नुहुन्छ राम्रोसँग, एकदम युवा जर्नलिस्ट र कान्छो पत्रकार र नेपालमा चाहिँ उहाँले पछिल्लो समय धेरै राम्रो काम गरिराख्नु भएको छ।
म तपाईँलाई यो अहिलेको लास्टको कुरा म तपाईँलाई बताउँदैछु यहाँनिर।
म तारिफ गर्छु तर
यहाँ मैले एउटा देखेको कुरा के छ भने सेल्फी भिडियो रुँदै खिच्दै गर्दा 81 सिरानीमा सेतो तकिया आउँछ त्यहाँनिर, क्यामेरामा हलचल किन भएन, एउटा प्रश्नवाचक चिन्ह त्यहाँ खडा भएको छ। र दोस्रो कुरा तपाईँको 7 मिनट 23 सेकेन्डमा देब्रे साइडमा देखिएको हात कसको होला त्यहाँनिर, त्यो हात देखिन्छ हामीले 7 मिनट 23 सेकेन्डमा गएर हामीले देब्रेपट्टि साइडमा हात हेर्न सक्छौँ एउटा। तेस्रोमा जाउँ, 8 मिनट 47 सेकेन्डमा शालिग्रामजी भन्दा अर्को आवाजमा कसको आवाज आयो त्यहाँनिर, छुट्टै आवाज आउँछ। तपाईँले अहिले मैले भनेको टाइम नोटिस गर्दै तपाईँले त्यहाँ सुन्नु होला, 8 मिनट 47 सेकेन्डमा त्यहाँ अर्को आवाज आएको छ एउटा। अन्तिममा नमस्कार गरी दुवै हात जोड्दा सेल्फी कसरी भयो भन्ने कुरा आएको छ, त्यसलाई धेरैजनाले धेरै तरिकाले राखेर पनि देखाइसक्नु भएको छ होइन। यो कुरालाई जति कोटाए पनि एउटै कुरा के देखिन्छ,
यो यसरी गर्दाखेरि यो जोड्न सकिँदैन, पक्कै पनि यो त खसिहाल्छ होइन। यो त के अगाडि स्ट्यान्ड हुनु पर्थ्यो, त्यहाँ अलिकति
हो होइन। अर्को मैले एउटा कुरा अर्को पनि के देखेँ भने यही कुरालाई मैले भनिरहँदा यो कुरा मैले निकालिसके पछाडि मेरै कमेन्टमा पनि मैले कति कुराहरू देखेँ भने घोडाको माथि राखेर पनि फोन अड्काउन सकिन्छ, धेरै कुराहरू भन्ने धेरै कुरा आए त्यहाँनिर होइन। तर म यो कुरालाई के भन्छु भने अघि तपाईँले भन्नुभएको जस्तै नेपाल प्रहरीको इन्भेस्टिगेसनको दायरामा रहेको, अनुसन्धानको दायरामा रहेको भिडियो काटिएर एडिट स्वरूप बाहिर आउँछ भने नेपाल प्रहरीको निर्मत्व किन बाहिर आएको छैन?
अलि अघिको ठाउँमा पोजिसन लाइट अलिकति तपाईँको अँध्यारो आयो, हामीलाई दर्शक महानुभावको पनि कमेन्ट आइरहेछ। Okay, yes, very good.
अनि मैले तपाईँलाई भन्न खोजेको के मात्र छ भने यसमा पनि जस तपाईँको त्यो बेला अहिले मैले दानबहादुर दाई के दानबहादुर सरको मैले नाम लिएर भने म उहाँलाई, उहाँ योभन्दा अगाडि दरबार मार्ग बेतमा उहाँले बेत सम्हाल्नु भएको थियो डिएसपी हुँदाखेरिदेखि, र पहिला उहाँ अध्यक्ष नेपाल अहिलेका नेकपाका अहिलेका अध्यक्ष उहाँको एडिसी पनि हुनुहुन्थ्यो, बडीगार्ड पनि हुनुहुन्थ्यो उहाँ इन्सपेक्टर हुँदाखेरिदेखि। म धेरै कुरा जोड्दैछु, मैले यहाँ कसैले आरोप प्रत्यारोप लगाएको छुइनँ, म जस्ट विशेष केही कुराहरू मात्र जोड्दैछु। अहिले घटनाक्रम चितवनमा घट्यो, चितवनमै घटनाक्रम घटिसकेपछि नेपाल प्रहरीले धेरैजनाको एउटा कुरा के आएको छ भने यो चाहिँ अनुसन्धानको दायरामा भनेर अपहरण शैलीमा लगे रबि लामींछानेलाई ह्यान त्यान भन्ने कुराहरू आएको छ। यसलाई पनि हामीले त्यति धेरै नेगेटिभ हिसाबले नजाउँ, किनभने नेपाल प्रहरीले पनि सुरक्षाको दृष्टिकोणलाई हेरेर हरेक कुरालाई हेरेर आफ्नो तरिकाले संयम भएर लगेको छ, त्यसमा हामीले विरोध नगरौँ। तर एउटै कुरा अहिले मैले आरोप कहाँ मात्र लगाइरहेको छु, खण्डन कहाँ मात्र गरेको छु भने नेपाल प्रहरीको एउटा ल्याबमा, प्रहरी हेडक्वार्टरभित्र भएको ल्याबको भिडियो बाहिर आउँछ। नेपाल आज कुनै सरकारी निकायको गभर्मेन्टको मिडिया होइन, त्यो मिडिया हाउससम्म, प्राइभेट मिडिया हाउससम्म भिडियो पुग्छ र भिडियो सार्वजनिक हुन्छ। भिडियो सार्वजनिक भएको मैले भनिरहेको छु, त्यही कुरा भनिरहेको छु, भिडियो सार्वजनिक भएको 24 घन्टापछि रबि लामींछानेलाई टेलिभिजनबाटै पक्राउ गरेर चितवन लगिन्छ।
यो भिडियो कसरी बाहिर पुग्यो? That is the main question.
अब यसमा एउटै कुरा मैले अघि पनि सरलाई भनिहालेँ, म के मात्रै भन्छु भने 5 दिनसम्म अब अहिले मैले जति बोलेको छु त्यो पनि अर्थ छैन, ती मनभित्र भएको कुराहरू वेदना बाहिर पोख्ने बाटो मात्रै हो यो। जसले जति बोले पनि 5 दिनसम्म सम्मानित अदालतले मिति तोकिसकेको छ अस्तिको दिनबाट होइन। त्यो भइसकेपछि 5 दिनसम्म सबैजनाले संयमित भएर बस्नुमै ठिक देख्छु, तर आफ्नो स्तरबाट आफ्नो ठाउँबाट जनदबाब पनि सृजना गर्दै 5 दिनबाट 6 दिनसम्म एउटा निर्दोष मान्छे नपरुन् भन्ने मात्रै कामना गर्न चाहन्छु म पनि।
हजुर, र भिडियोलाई एडिट गर्न पाउनुहुन्छ कोही बाहिर इन्भेस्टिगेसन गर्ने अधिकार, त्यसलाई एडिट गर्ने अधिकार, त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्ने अधिकार, ल्याबमा चाहिँ परीक्षण गर्ने अधिकार त पुलिस फोर्सलाई होला नि। बाहिरको मान्छेले त्यो एडिट गरेको जस्तो पनि देखिन्छ। तपाईँले अघि पनि
म यो कुरामा एउटा कुरा जोड्छु सरलाई, म के भन्छु भने त्यो भिडियो सरासर, त्यही हो म भन्दैछु, त्यो भिडियो सरासर तपाईँ हामीले पनि मोबाइलबाट,
बाहिरको एडिट गरेको जस्तो देखिन्छ किनभने तपाईँ भिडियो एडिटिङको एक्सपर्ट, तपाईँले अलिक बढी
मैले तपाईँलाई एउटा कुरा जोड्दैछु, त्यो भिडियो तपाईँ हामीले कुनै पनि चिजमा मैले मेरै मोबाइलबाट पनि कुनै भिडियो बनाएँ भने मोबाइलबाट बनाइएको भिडियो र काटेर एडिट गरिएको भिडियो आजको दिनमा सबैले छर्लङ्गसँग थाहा हुन्छ, स्पष्टसँग हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ होइन। म एउटै कुरा के भन्छु भने भिडियो एडिट गरिएको छ, त्यसमा काहीँ कसैको कुरा सुन्नु पर्दैन, आफैले आफ्नै आँखाले त्यो भिडियो हेर्दा प्रष्ट देखिन्छ एडिट भएको भिडियो हो भनेर। जस्ट अब त्यसलाई के मात्र भनौँ भने सर, अहिले भिडियो एडिट कसले गर्यो किन गर्यो भन्दा पनि त्यो भिडियो सबैभन्दा पहिला दिने मान्छेको त्यो मान्छेलाई छानबिनको दायरामा, अनुसन्धानको दायरामा ल्याउनु पर्छ भन्छु म।
त्यसले समाउन सक्दैन आजको दिनमा पुलिस प्रशासनसँग त्यो त्यहाँसम्मको पावर छ कि छैन, एनर्जी छ कि छैन?
किनभने होइन, यो त समाउन जाने, यो त यसको लागि त धेरै टाढा जानु आवश्यकै छैन। चितवन प्रहरीको हातमा भिडियो थियो, त्यो भिडियो नेपाल पुलिसले प्रहरी हेडक्वार्टरमा पठाएको थियो भनेपछि कि त चितवन कि अब प्रहरीभित्रबाट यो भिडियो बाहिर लिक भएको हुनुपर्छ, कि त सम्बन्धित ठाउँमा जहाँनिर नेपाल प्रहरीलाई हेडक्वार्टरमा भिडियो पठाइएको थियो यहाँबाट भएको हुनुपर्छ भने पठाउने, लिने र राख्ने ठाउँमा को को थिए तिनीहरूलाई नै अनुसन्धानको दायरामा ल्याउने हो भने भिडियो कसले बाहिर ल्याएको भन्ने कुरा छर्लङ्ग थाहा हुन्छ सर। त्यति धेरै टाढा जानुपर्छ जस्तो लाग्दैन मलाई।
हजुर, र रवि दाईको चाहिँ एउटा कार्यक्रमबाट भ्रष्टाचार गर्नेहरूलाई चाहिँ एकदमै समस्या थियो होइन? र हामी कति बेला क्यामेराको लेन्समा रवि लामींछाने दाईले मात्रै म भन्दिनँ, अहिले पछिल्लो समयमा पत्रकारितामा एउटा कायापलटै भएका छन्। अपिल त्रिपाठीजी राम्रै गर्नु भएको छ, तपाईँ पनि आफ्नो ठाउँ राम्रै गरिदिनुहुन्छ। अहिले विभिन्न सिटीहरूमा खबरदारी भइरहेको छ। मलाई लाग्छ रबि लामींछानेको एउटा सुरुवात स्टार्टिङ पोइन्टदेखि एउटा हाम्रो आइडल पनि हुनुहुन्छ उहाँले, र उहाँलाई नै निमोठ्न पाएदेखि, उहाँलाई नै साइड लाउन पाएदेखि, थन्क्याउन पाएदेखि यी पछि आउने युवा पत्रकारहरूलाई त हामी उनीहरू डरले आफै भाग्छन् भन्ने किसिमको एउटा यो ग्रान्ड डिजाइन त होइन। देशमा एउटा राम्रो कुरा आइरहेछ, राम्रो कुराको सुरुवात भइरहेछ भने त्यसलाई के गर्न खोजिएको सुजनजी?
म एउटा कुरा के भन्छु भने सर, यो विषयमा चाहिँ म अहिले तपाईँलाई एउटै कुरा अहिले सिधा हिसाबले भन्नुपर्दा हाम्रो पत्रकारिता जगतभित्र नै एक आपसमा ग्याङ फाइटको सृजना भइरहेको छ कि यो आज बिहान भर्खर प्रेम दाईले पनि अमेरिकाबाट यो कुरा भन्नुभएको थियो होइन। किनभने कस्तो मैले भने नि तपाईँको एकजना सञ्चारकर्मीभित्र छिरेको छ भने बाहिर अरूलाई अहिले रतौली दसैँ लागिरहेको अवस्था छ। कतिपयले राम्रो पनि भनिरहेका छन् भने कतिले नराम्रो पनि भनिरहेका छन्। खुट्टा तान्ने प्रवृत्ति हाम्रोमा अन्त्य भएको छैन होइन। म एउटा कुरा के भन्न चाहन्छु भने बिहान मात्रै मैले एउटा कुरा के देखाएको थिएँ भने नेपालमा गोजी पत्रकारिता र धम्की पत्रकारिताको अन्त्यको सुरुवात अबको 5 दिनभित्रमा होस् भन्दै केही सञ्चारकर्मीहरूले नै भनेको कुरा पनि धेरै कुराहरू बाहिर आएका छन्। यसलाई जति कोटाए पनि एउटै कुरा हो सर। म जस्ट यति भन्न चाहन्छु, आजको बेलुकाको कार्यक्रम 3 बजे पछाडि रहेको छ, त्यसमा सबैजनालाई एकचोटि म फेरि पनि निमन्त्रणा गर्न चाहन्छु र आफ्नो आफ्नो ठाउँबाट सबैजनाले जनजवाफ दिनुहोस् भन्न चाहन्छु।
हजुर, र कार्यक्रममा चाहिँ अहिले त्यहाँ युवाहरूको सहभागिता कतिको रहला भन्ने तपाईँलाई अपेक्षा लिनुभएको छ? पक्कै पनि रवि दाईको रवि होइन।
जहाँसम्म मलाई लाग्छ राम्रोसँग सबैजनाको होइन, जहाँसम्म मलाई लागिरहेको अहिलेसम्मको मैले त्यहाँको माहौल हेर्दा भर्खर पनि म त्यहीँबाट आएको, लगभग लगभग अब 2 देखि 3 घन्टाभित्रमा त्यहाँनिर जनमानसको राम्रै खालको चाहिँ सबैजना आउनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर
अहिलेसम्मको मैले भर्खर त्यहाँ गएर हेरेर आउँदाखेरि पनि धेरैभन्दा धेरै मान्छे आउने आकलन हामीले गर्न सक्छौँ।
हजुर, सुजनजी आफ्नो महत्त्वपूर्ण विचार पनि राख्नुभयो र आज कार्यक्रमको बारेमा अपडेट पनि गराइदिनु भयो। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद। हस्।
दर्शक महानुभावहरू हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। र हामी पछि पनि अपडेट गराउनेछौँ र उहाँलाई जोड्नेछौँ र आज कार्यक्रमको बारेमा पनि चितवनमा पनि भव्य रूपले चाहिँ सम्पन्न भइरहेका छन्। पक्कै पनि आफ्नो ठाउँबाट आज स्वतन्त्र रूपले स्वतन्त्र युवाहरू आफ्नो ठाउँबाट बोल्नुपर्छ। मलाई लाग्छ अनुसन्धानमा कुनै किसिमको असर पुगिरहेको छैन र बोल्नु अनुसन्धानमा असर पुग्ने हो भनेदेखि पक्कै पनि विगतका घटनाहरू हामी हेर्न सक्छौँ र मलाई लाग्छ ती विद्वान मित्रहरू जसले चाहिँ यहाँ सामाजिक सञ्जालमा या प्रत्यक्ष रूपले अप्रत्यक्ष रूपले जसरी पनि आवाज उठाइराख्ने व्यक्तित्वहरूलाई टार्गेट गर्ने गरी अनुसन्धान र एउटा निष्पक्ष रूपले न्याय दिने न्यायालयमाथि चाहिँ हस्तक्षेप भइरहेको छ भनेर चाहिँ एउटा किसिमको हल्ला भनौँ जसको मिनिङ छैन, म भन्छु मिनिङलेस कुरा गर्नुहुन्छ। म उहाँहरूलाई भन्नु त केही छैन, तर हामी सबैजना एक ठाउँमा उभिनुपर्छ भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार, सबैको जय होस्।